Welcome to my channel Max Sonam. उपस्थित भइसकेको छु तपाईँहरूको साथी कल्पना। अनि साथी घाम लागिरहेको छ, चटक्क लाग्दै आज चाहिँ। अनि घरमा बसेर उही चाहिँ देखाउनेछु है साथीहरू। घाम लागिरहेछ, अनि घाम लागेको बेलामा क्यामेराले पनि काली काली देखाउने गर्छ। मान्छे त म गोरी नै हो, तर काली काली देखाउने गर्छ है। ओके, ल let's see guys, म आज के गर्छु तपाईँहरूलाई देखाउने छु, देखाउँछु। हजुरहरू हेर्दै गर्नुहोला है त। मेरो युट्युब च्यानल म्याक्स सोनम माया गरिदिनुहोस्। आज चाहिँ आलुको अचार बनाएर यो भुजासँग टक्क खाने होइन। भुजा आलुको अचार कस्तो हुन्छ भनेर छक्क पर्नुहुन्छ होला साथीहरू है, मिठै हुन्छ है। आज खानासाना पकाइसकेँ, अनि बेलुकाको सब्जी थोरै थियो, यो पनि तताएँ, त्यो चाहिँ थोरै छ है। अनि यहाँ साग पकाएको छु, साग पकाएँ। अनि खाना त हेर्नुहोस् साथीहरू, पानी दिएर भने यस्तो हुन्छ। ओके, अनि हाम्रो दाल पनि पकाइसकेको छु साथीहरू है। यो लसुन भयो, पानी नभएर बिजोग भएर छ, भाँडाकुँडाहरू त्यत्तिकै छ। पानी पठाइदिनुहोस् न भनेर भन्न पनि कसैले हाम्रो आवाजलाई सुनिदिँदैन होइन। तैपनि अलिकति झिनो आश मरेको छैन है साथी हो। आलु पिसेर अचार बनाइसकेँ। यसरी खुर्सानी, नुन अनि टक्क अलिअलि तेल सेल लगाएर होइन, आलुको अचार बनाएँ। बनाएको चाहिँ के साथीहरू, आजको भ्लग चाहिँ यही नै अन्त्य गर्न चाहन्छु है। आज मैले धेरै भिडियो गर्न सकिनँ, अब आउने दिनहरूमा चाहिँ माया पाएँ भने बनाउने नै छु है साथीहरू। अनि मेरो भिडियो अलिकति हेर्दा के कस्तो लाग्यो, के कमजोरी छन् हजुरहरूले भनिदिनु होला। अनि कन्टेन्टहरू पठाउनु होला है। अनि म त्यही अनुसारको भिडियोहरू बनाउनेछु। नमस्ते, बाई। मेरो युट्युब च्यानललाई माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। बिन्ती अनुरोध छ प्लिज।